तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै।
पोखरा महानगरपालिका अन्तर सामुदायिक विद्यालय स्तरीय प्रथम विन्ध्यवासिनी कप छात्र भलिबल प्रतियोगिता 2082 आयोजना हुने भएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको जानकारी दिन बुधबार विद्यालयको प्राङ्गणमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित आयोजना हुन लागेको उक्त प्रतियोगिता 2082 साल माघ 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता पोखरास्थित श्री विन्दवासिनी माध्यमिक विद्यालयको खेल मैदान हुने आयोजकले जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोजक समितिका सचिव सामुदायिक विद्यालयका विद्यार्थीहरूमा खेलकुदप्रति रुचि बढाउने, प्रतिभा पहिचान गर्ने तथा शारीरिक र मानसिक स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि बताउनु भएको छ। प्रतियोगितामा पोखरा महानगरपालिकाभित्रका सामुदायिक विद्यालयका छात्र टिमहरूको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि अनुमानित 20 लाख 50 हजार रुपैयाँ लागत लाग्ने आयोजकले जानकारी दिएको हो। जस अन्तर्गत भलिबल तथा नेट खरिद, खेल सञ्चालन, टि–सर्ट, प्रशासनिक व्यवस्थापन, मेडल, ट्रफी, नगद पुरस्कार, प्रचार–प्रसार तथा विविध शीर्षकमा खर्च हुने आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टिम तथा खेलाडीहरूलाई आकर्षक नगद पुरस्कार प्रदान गरिनेछ। प्रथम हुने टिमले 1 लाख रुपैयाँ, दोस्रो हुने टिमले 75,000 रुपैयाँ र तेस्रो हुने टिमले 50,000 रुपैयाँ नगदसहित सिल्ड, पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। सान्त्वना हुने टिमलाई 25,000 रुपैयाँ प्रदान गरिनेछ। साथै उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर र उत्कृष्ट ब्लकरलाई जनही 5-5 हजार रुपैयाँ नगद तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जानकारी दिए हो। अनुशासित टिमलाई कप र प्रमाणपत्र प्रदान गर्ने आयोजकले जानकारी दिएको छ। आयोजक समितिका अनुसार प्रतियोगिताले सामुदायिक विद्यालयका विद्यार्थीहरूमा खेलकुदप्रतिको रुचि बढाउने, अनुशासन र सहकार्यको भावना विकास गर्ने, भलिबल खेलको प्रतिभा पहिचानमा महत्त्वपूर्ण योगदान पुर्याउने जनविश्वास लिएको छ। कार्यक्रम सफल बनाउन पोखरा महानगरपालिका, स्थानीय विद्यालय, खेलकुद सङ्घ संस्था तथा विभिन्न प्रायोजकहरूको सहयोग रहेको आयोजक समितिले पत्रकार मार्फत जानकारी दिएको छ।